हेलो एन्ड नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामीले थाहा पाउनेछौँ मानिसहरू धनी हुन नसक्नुको 5वटा कारण। कुन कारणहरू हुन् जसले मानिसहरूलाई जहिले पनि गरिबीमा पारिरहेका छन्। सो यो भिडियोलाई तपाईँले अन्त्यसम्म हेर्नुहोला र यसबाट तपाईँले भरपुर मात्रामा फाइदा लिनुहोला भन्ने कुरा म चाहन्छु। मानिसहरूलाई धनी हुनबाट रोक्ने पहिलो कारण छ आलटाल गर्नु। आलटालको प्रवृत्तिले मानिसहरूलाई एकदमै अल्छी बनाउँछ। यदि मानिसहरूले आलटाल गर्ने बानीलाई आफूमा विकसित गर्यो भने उनीहरूले जिन्दगीमा के कुरा प्राप्त गर्न सक्दैन। जस्तो इक्जाम्पल, हामी सबै मानिसहरूले छेपाराको कथा त सुनेकै छौँ। जब दिन हुन्थ्यो तब उसले पारिलो घाम ताप्नमा आफ्नो पुरा समय लगाइदिन्थ्यो र जब रात पर्थ्यो, जब आफ्नो सानो घरमा उसलाई जाडो हुन्थ्यो, त्यसपछि उसले निर्णय गर्थ्यो कि म जसरी भए पनि भोलिदेखि काम गरेर मैले आफ्नो लागि खानाको व्यवस्था गर्छु र मैले आफ्नो लागि घरको व्यवस्था गर्छु। तर जब भोलिपल्ट हुन्छ तब त्यो छेपारोले त्यो घाम ताप्ने क्रममा सबै दुःखहरू भुल्छ र त्यसले त्यो दिन पनि खाना खोज्दैन, आफ्नो घर बनाउँदैन र यही क्रम चल्दै गर्दा एक दिन त्यो छेपारो मरेर जान्छ। हामी मानिसहरूले पनि आफ्नो जिन्दगीलाई सफलताको टाकुरामा चढाउन चाहन्छौँ, तर हामीहरूले काम गर्दैनौँ। इक्जाम्पल, तपाईँको इक्जाम आउन 3 महिना बाँकी छ। अहिलेको समयलाई आफ्नो स्टडीमा युज गरेर तपाईँले त्यो 3 महिनापछिको इक्जामलाई बेटर बनाउन सक्नुहुन्थ्यो। तर हामीहरूले के गर्छौँ थाहा छ? 3 महिना छ इक्जाम आउन, हामी पढ्ने टाइम छँदैछ नि भनेर हामीले अहिलेको समयमा मजासँग घाम ताप्दै बस्छौँ। जब इक्जामको समय आउँछ, ओहो मसँग धेरै समय भएको भए मैले धेरै पढ्थेँ। हामीहरूले आलटाल गरेर आफ्नो जिन्दगी ठुलो रुखको मुनिको एउटा सानो बिरुवाको जस्तै बनाउँछौँ। त्यही भएर यदि हामीहरू धनी हुन चाहन्छौँ भने हामीहरूले आलटाल गर्ने प्रवृत्तिलाई हटाउनुपर्छ। यदि तपाईँसँग कुनै बिजनेस आइडिया छ भने तपाईँ काम स्टार्ट गरिहाल्नुहोस्। तपाईँ सोध्नुहुन्छ मसँग 5-6 लाख भएपछि म बिजनेस गर्छु। तपाईँ सोध्नुहुन्छ मसँग अरू धेरै औजारहरू भएपछि म बिजनेस गर्छु। अहिले मसँग केही सामानहरू छैन, म सामानहरू जोडेर बिजनेस गर्छु भन्ने सोच्नुहुन्छ भने तपाईँले कहिले पनि बिजनेस गर्न सक्नुहुन्न। जे छ त्यसैबाट सुरु गर्नुहोस्। तपाईँलाई आलटाल गर्ने बानीलाई आफूभन्दा टाढा हटाउनुहोस्, त्यसपछि तपाईँ धनी हुन सक्नुहुनेछ। मानिसहरू धनी हुन नसक्नुको दोस्रो कारण छ दोष दिनु। हामीहरूले कुनै काम गर्छौँ, त्यो कामबाट हामीहरू असफल हुन्छौँ। जब हामी कुनै काम गर्दा असफल हुन्छौँ भने हामीहरूले त्यो असफल हुनुको कारण आफूलाई ठान्दैनौँ कि हामीहरूले त्यो दोस्रो व्यक्तिले गर्दा म असफल भएको हुँ भन्ने कुरा ठान्छौँ। यदि हामीहरूले आफ्नो सफलतामा दोस्रो व्यक्तिको हात छ भन्ने सोच्छौँ भने हामीहरू सफल हुनु त सपना मात्रै हुनेछ। इक्जाम्पल, तपाईँको घरमा तपाईँको भाइ बहिनी, तपाईँको आमा बुवा एकदमै झैझगडा गर्ने, घरमा कोलाहल मचाउने खालको हुनुहुन्छ भने तपाईँलाई पढ्नु छ, तर तपाईँ सोच्नुहुन्छ या मेरो घर परिवार केही पनि मिलेको छैन यार, मलाई पढ्ने वातावरण नै सिर्जना हुन दिँदैन यिनीहरू। यदि मेरो घर शान्त हुन्थ्यो भने मैले धेरै पढ्न सक्थेँ, म फर्स्ट डिभिजनमा पास पनि हुन सक्थेँ। मेरो घरमा त मलाई बिजनेस गर्ने पैसा नै दिँदैनन् यार, मलाई त कुनै लगानी गर्ने एक पैसा पनि मेरो घरबाट दिँदैन। यदि मेरो घरबाट 5-6 लाख मलाई दिन्थ्यो भने मैले आफ्नो बिजनेस स्टार्ट गर्न सक्थेँ। म गरिब हुनुको कारण, म अनसक्सेस हुनुको कारण मेरो परिवार हो, म असफल हुनुको कारण मेरो साथीहरू हो, म असफल हुनुको कारण मेरो वातावरण हो। यदि हामीहरूले आफू असफल हुनुको कारण, आफू गरिबीमा बाँच्नु परेको कारण दोस्रो व्यक्तिले गर्दा हो भन्ने कुरा हामीले गर्छौँ भने हामीहरू जिन्दगीमा कहिले पनि धनी हुन सक्दैनौँ। यदि तपाईँ धनी हुन चाहनुहुन्छ भने तपाईँले दोस्रो व्यक्तिलाई दोष दिने होइन, तपाईँ स्वयं जिम्मेवारी हुनु जरुरी छ। यदि तपाईँको आफ्नो घरमा कुनै समस्या पऱ्यो भने त्यो समस्यालाई सुल्झाउने जिम्मेवारी तपाईँको हो, न कि दोस्रो व्यक्तिको। धनी हुने व्यक्तिहरूले कहिले पनि दोस्रो व्यक्तिलाई दोष दिँदैनन्। उनीहरूले आफ्नो बिजनेस स्टार्ट गर्छन्। यदि उनीहरू त्यो बिजनेसमा फेल भइहाले भने पनि दोस्रो व्यक्तिलाई उनीहरूले दोष दिँदैनन्, उनीहरूले त्यो दोष आफूले लिन्छन् र दोस्रो पटक त्यो दोषलाई सुधारेर, त्यो समस्यालाई सुधारेर अगाडि बढ्छन् र उनीहरू धनी हुन्छन्। त्यही भएर यदि हामी धनी हुन चाहन्छौँ भने हामीहरूले आफै जिम्मेवारी लिउँ ताकि हामीहरू धनी हुन सकौँ। मानिसहरू धनी हुन नसक्नु तेस्रो कारण छ बहाना बनाउनु। हामीहरू वरिपरि हेर्न सक्छौँ, हाम्रो साथीहरू, हाम्रो आफन्तहरू, आफ्नो छिमेकीहरू, उनीहरू के भन्छ, यार हाम्रो देशमा त केही पनि रोजगार छैन, हामी विदेशिनु परेको छ। यदि मलाई यो देशले रोजगार दिन्थ्यो भने म पनि धनी हुन्थेँ। उनीहरूले यो कुरा सोच्दैनन् कि यदि हामी यो देशमा केही काम गरेर दोस्रो व्यक्तिलाई रोजगार दियौँ भने हामीहरू धनी हुन सक्थ्यौँ, हामीले देशको लागि केही काम गर्न सक्थ्यौँ। तर उनीहरू जहिले पनि बहाना बनाउँछन्, मेरो देशमा बिजुली छैन, यदि मेरो देशमा बिजुली हुन्थ्यो भने म के के न गर्थेँ। तर वास्तवमा उनीहरूलाई हामीले 24 घन्टा बिजुलीको सुविधा दियो भने पनि उनीहरूले केही गर्न सक्दैनन्, किनभने उनीहरूले त्यो बहाना बनाउने बानी आफूमा विकसित गरिसकेका छन्। धनी व्यक्तिहरूले बहाना बनाउँदैनन्। दिनमा 12 घन्टा लोड सेडिङ छ भने पनि उनीहरूले त्यो अरू 12 घन्टा आउने लाइनको सदुपयोग गरेर पनि उनीहरू धनी हुन सक्छन्। अरे यार, लोड सेडिङ भयो भने नेपालमा सबै बिजनेस त बन्द भएको छैन नि। ती व्यक्तिहरूले बिजनेस बन्द गरे जसले बहाना बनाउँथे, जसलाई त्यो बिजनेसप्रति कुनै लगाव नै थिएन। स्टुडेन्टको कुरा गरौँ न, स्टुडेन्टहरू पनि सोच्छन् यार हाम्रो घरमा लोड सेडिङ नहुने भए त म रातभरि पढ्थेँ, तर त्यो उनीहरूको बहाना हो। साँच्चै नै पढ्ने जोस उनीभित्र हुन्थ्यो भने उनीहरूले मोमबत्ती बालेर पनि त पढ्न सक्थे नि। तर उनीहरू बहाना बनाउने काममा यति चुस्त भइसकेका छन् कि उनीहरू कुनै काम गर्नुभन्दा बहाना बनाउन सजिलो मान्छन्। उनीहरू सोच्छन् म बसेर बहाना बनाइराखौँ र म अटोमेटिक धनी भइराखौँ। यो कुरा कसरी सम्भव हुन सक्ला? हामीले यो कुरा बुझ्नु जरुरी छ कि धनी मानिसहरूले बहाना बनाउँदैनन्। धनी मानिसहरूले कुनै कार्य गर्दाखेरि उनीहरूले भोग्नुपर्ने सम्पूर्ण समस्याहरूलाई चिर्दै अगाडि बढ्छन्। यदि उनीहरू कुनै ठाउँमा पुग्नु छ, पुरा ठुलो वर्षायाम लागिरहेको छ, पुरा असिनो पानी परिरहेको छ, तर धनी हुने सोच भएको व्यक्तिहरू, धनी हुने ह्याबिट भएको व्यक्तिहरू त्यो ठुलो असिना पानीले उनीहरूलाई छेक्दैन। उनीहरू जसरी भए पनि आफू पुग्न चाहेको ठाउँमा पुग्छन्। तर बहाना बनाउन चुस्त भएका मानिसहरू मसिनो झिमझिम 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 पानी परिरहेको छ भने पनि यार म त बजार जाँदैन आज, म त त्यो काममा जाँदैन आज, म स्कुल जाँदैन आज, आज पानी परिरहेको छ। गरिब हुने व्यक्तिहरू जहिले पनि बहाना बनाउँछन्। यदि तपाईँ धनी हुन चाहनुहुन्छ भने तपाईँले बहाना बनाउन छोडेकै हुनुपर्छ। मानिसहरू धनी हुन नसक्नुको चौथो कारण अल्छीपना। यो अल्छीपनाले मान्छेलाई यसरी अँगालेको छ कि ती अल्छीपनालाई मानिसहरूले अँगालो हाल्दै आफ्नो पुरा जिन्दगी बिताउँछन्। एउटा कुनामा जन्मिन्छन्, त्यही कुनामा मर्छन्। गरिबीको मेन कारण भनेकै अल्छीपना हो। यदि तपाईँ जाँगरिलो हुनुहुन्छ भने तपाईँले दिनभरि सामान्य काम गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँसँग कुनै टेक्निक छैन, यदि तपाईँसँग कुनै स्किल छैन भने पनि तपाईँ अल्छी हुनुहुन्न, तपाईँ जाँगरिलो हुनुहुन्छ भने तपाईँले आफ्नो हात खुट्टा चलाएर भए पनि पैसा कमाउन सक्नुहुन्छ। तर अल्छी व्यक्तिहरूसँग यो विश्वको सबैभन्दा धेरै ज्ञानको भण्डार भए पनि त्यो व्यक्ति धनी हुन सक्दैन। किनकि ज्ञान हुनु ठुलो कुरो होइन, त्यो ज्ञानलाई वास्तविकतामा ल्याउनु ठुलो कुरा हो। त्यही भएर धनी मानिसहरू अल्छीपनाको शिकार हुँदैनन्, उनीहरू अल्छीलाई तोड्दै अगाडि बढ्छन्। यदि उनीहरू कुनै काम गर्न चाहन्छन् भने जस्तोसुकै बाधा आओस् उनीहरू त्यो काम गर्छन् गर्छन्। यदि तपाईँ धनी हुन चाहन्छ भने तपाईँले आफूभित्र यो खुबीको विकास गर्नुपर्छ कि तपाईँ केही कुरा प्राप्त गर्न चाहनुहुन्छ भने बाटामा जस्तासुकै समस्या आउन्, तपाईँले त्यो कुरालाई प्राप्त गर्ने आफूमा एनर्जी भर्नै पर्छ। अल्छीहरूसँग कुनै एनर्जी हुँदैन, अल्छीहरूसँग कुनै जोस हुँदैन। अल्छीहरू कुनै सभामा गए पनि आफू जहाँ उभिरहेका छन् उनीहरू त्यो व्यक्ति वरिपरि सबै मानिसहरू पनि त्यो अल्छी जस्तै हुन्छ। त्यही भएर तपाईँले देख्नु भएकै होला, धनी मानिसहरूका साथी धनी नै हुन्छन्, अल्छी मानिसहरूका साथी अल्छी नै हुन्छन् र गरिब मानिसहरूका साथी गरिब नै हुन्छन्। हामीहरूले अर्को कुरा पनि बुझ्नुपर्छ कि हामीहरू धनी हुन चाहन्छौँ भने आफ्नो साथीहरूलाई पनि चुज गर्नुपर्छ। यदि हामीसँग डाइरेक्ट भेट्ने साथीहरू धनी छैन भने पनि हामीले इन्डाइरेक्ट रूपमा आफूले धनी साथीहरू बनाउन सक्छौँ। धनी मानिसहरूका बुकहरू पढ्न सक्छौँ, धनी मानिसहरूका लेखहरू पढ्न सक्छौँ, धनी मानिसहरूका भिडियोहरू हेर्न सक्छौँ। त्यसरी हामीले धनी मानिसहरूको सङ्गत गर्न सक्छौँ। यसरी हामीहरूसँग भएको अल्छीपना दूर हुन सक्छ। तपाईँको आँखाले जस्तो देख्छ तपाईँको शरीरले पनि त्यस्तै गर्न खोज्छ। तपाईँको आँखाले अल्छीहरूलाई देखिरहेको छ भने पनि तपाईँको शरीरले पनि त्यही अल्छीपना आफ्नो व्यवहारमा देखाउँछ। मानिसहरूलाई गरिबीमा ढाल्ने सबभन्दा ठुलो शत्रु भनेको अल्छीपना हो। यदि तपाईँले आफ्नो अल्छीपनालाई टाढा गर्नुहुन्छ भने तपाईँसँग पैसाको कमी कहिले पनि हुँदैन, तपाईँको पर्स खाली हुँदैन। अल्छी मानिसहरूको पर्स जहिले पनि खाली हुन्छ। जो व्यक्तिले काम गर्छ त्यो व्यक्तिसँग थोरै भए पनि पैसा त हुन्छ। यदि हामीले आफ्नो नलेजलाई कार्यमा कन्भर्ट गर्ने जोस जाँगर आफूमा ल्यायो भने हामीहरू धनी हुन सक्छौँ। मानिसहरू गरिब हुनुको पाँचौँ कारण छ डर। यो डरले पनि मानिसहरूलाई एकदमै गरिबको गरिब नै मारिदिन्छ। डरले हामीलाई कसरी गरिबीमा ल्याउँछ त? जोसँग 10, 15, 20, 25 लाख भएर पनि उनीहरूले केही काम गर्दैनन्, उनीहरूले कुनै व्यक्तिहरूलाई रोजगारको सिर्जना गर्दैनन्। त्यो 25 लाख भएर पनि गरिबीको जीवन स्तर बाँचिरहेका हुन्छ। यस्तो किन भयो त? उनीहरूलाई यो कुराको डर छ कि त्यो पैसालाई मैले लगानी गरेँ भने त्यो पैसा डुब्यो भने म के गरौँला। जिन्दगीमा जोखिम लिन डरायो भने पनि धनी हुन सक्दैनौँ। धनीहरूको मेन के भनेको जोखिम लिनु पनि हो। धनीहरू आँखा हेरेर जोखिम लिन्छन्, तर गरिबहरू आँखामा पट्टी बाँधेर जोखिम लिन्छन्। गरिबहरूको जोखिम जुवामा हुन्छ भने धनीहरूको जोखिम बिजनेसमा हुन्छ, व्यापारमा हुन्छ, आफ्नो लर्निङमा हुन्छ, आफ्नो व्यक्तित्व विकासमा हुन्छ। गरिब व्यक्तिहरू जुवा खेल्ने जोखिम उठाउँछन्, तर धनी व्यक्तिहरू बिजनेसमा जोखिम उठाउँछन्। यदि तपाईँ धनी हुन चाहन्छ भने जोखिम उठाउनै पर्छ। तपाईँ जब गर्नुहुन्छ र तपाईँलाई धेरै पैसा कमाउने सपना देख्नुहुन्छ, यो कुरा सम्भव छ त? पक्कै पनि छैन। तपाईँको जबबाट महिनाको 85,000 आए पनि तपाईँले जिन्दगीभरि कति लाख कमाउनु होला र? बिलियन डलर कमाउने सपना देख्नुहुन्छ भने तपाईँले त्यो जब गरेर त्यो पैसा कमाउन सक्नुहुन्न। तपाईँले बिजनेसै गर्नुपर्छ, तपाईँले व्यापारै गर्नुपर्छ, तपाईँले जबभन्दा बाहिर आएर कार्य गर्नुपर्छ। यदि तपाईँ जब छोड्न डराउनुहुन्छ भने तपाईँ त्यो करोडौँ डलरको मालिक बन्न सक्नुहुन्न, किनकि तपाईँलाई त्यो डरले जब छोड्न दिँदैन। यो भन्नुको मतलब यो होइन कि तपाईँ धनी हुन चाहनुहुन्छ तपाईँ तत्कालै जब छोडिहाल्नुहोस्। यसको मतलब यो हो कि तपाईँले कुनै योजना बनाएर आफ्नो जब छोडेर त्यो योजनामा कार्य गरेर तपाईँ सफल हुन सक्नुहुन्छ। हामीहरूले सकारात्मक जोखिम लिनको लागि डरायौँ भने हामी जिन्दगीमा केही ठुलो कुरा उपलब्धि गर्दैनौँ र हामी धनी पनि हुन सक्दैनौँ। मानिसहरूलाई धनी हुन नदिने 5वटा कारणहरू हामीले थाहा पायौँ। तपाईँहरूले यो 5वटा कारणहरूलाई आफ्नो जिन्दगीबाट हटाइदिनुहोस् र तपाईँ धनी हुनुहोस् भन्ने म चाहन्छु। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने म चाहन्छु। अहिलेलाई म छुट्टिन चाहन्छु। हवस् त, नमस्ते। छेपारोले गर्मी महिनामा मजासँग, छेपारोले जाडो महिनामा।